गर्दाखेरि अब भरत दाहाल लगायत अरू इन्डिभिजुअल्सले एनालाइज गर्दाखेरि पनि जुन चाहिँ बुलेट्सहरू युज गरेको छ नि, त्यो नेपाल प्रहरीसँग थियो त एक्चुअलमा अर वाज it अर्को पार्टी होइन भनेर क्वेसन गरेको छ। एउटा यो अब कन्सपिरेसी थ्योरीतिर लाग्न लाग्न थाल्यो, तर क्वेसन त्यहाँ पनि छ जहाँ होइन was it actual Nepal police बाहेक अरू पनि काहीँ थियो कि सार्प सुटर्सहरू भन्ने एउटा कन्सपिरेसी थ्योरी थियो होइन, त्यसमा के भन्न चाहनुहुन्छ?
यहाँ दुईवटा तिनवटा कुराहरू भन्न चाहन्छु। स्पेसिफिकल्ली नै यही नै हो भन्न त सक्ने अवस्था छैन, तर राज्य व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरू जुनलाई गभर्मेन्ट भन्छौँ हामी, गभर्मेन्टको कर्तव्य र दायित्व भन्छौँ क्या हामी, उसको अब्लिगेसन, लिगल अब्लिगेसन के हुन्छ त? एकछिन ल लिगल अब्लिगेसनमा जाउँ नि त। ठिक छ, तैँले गोली हाने होइनस् रे, तर गोली हान्ने मान्छे किन तिमीहरूको समूहमा छ त? कि तैँले किन सुरक्षा दिन सकिनस् त? ल तैँले गोली हाने होइनस् भने अरू गोली हान्ने मान्छे चाहिँ कहाँबाट आयो त? तैँले सेक्युरिटी दिन सक्दैन थिइस् त? ल त त्यसो भए त्यहाँनिर हुन्छ नि म निर्दोष हुँ भन्छस् भने भन्ने चाहिँ मेरो प्रश्न हो। दोस्रो कुरा, गोली प्रहरीबाट हानेको पनि देखिएको छ फेरि, ल अरू एलिमेन्ट पनि छ भनेर भन्यो होला नि त होइन, तर गोली प्रहरीबाट पनि त चलाइ देखिएको छ त, त्यसलाई चाहिँ के हामीले नकार्न सक्छौँ त? अरू एलिमेन्ट पनि छ क्या, ल त्यो मानौँ क्या हामी, तर प्रहरीबाट चलेकै गोली त्यत्रो भिडियो छ, प्रत्यक्षदर्शीहरू छन् त्यहाँनिर, आई विटनेसहरू, त्यसलाई नकार्ने हो त? होइन। त्यो कुराहरू पनि छ।
यहाँ अकाउन्टेबिलिटी नलिएको जस्तो पनि देखियो होइन, किन भन्दाखेरि अब अलिकति बुझाइदिनु होइन, यो गोली चलाउने अनुमति चाहिँ त्यो होल एउटा सिस्टममा कसरी दिइन्छ होइन? अब प्रधानमन्त्रीले मैले त अनुमति दिएको छैन भनेर खुलासा गर्यो होइन, भन्यो होइन।
हजुर,
सो त्यहाँ चाहिँ अलिकति त्यो सिस्टम बुझाइदियो भने चाहिँ अलिकति मान्छेहरूलाई अलिक क्लियर हुन्छ कि।
स्योर। सिस्टमकै कुरा गर्ने हो भने मैले अघि जुन स्थानीय प्रशासन ऐन भनेको थिएँ नि, त्यो ऐनको काम कर्तव्य र अधिकार भन्ने हुन्छ क्या त्यहाँ एउटा कुनै परिच्छेदमा, मैले ठ्याक्कै यही दफा हो भन्न सक्दिनँ तर त्यहीँ छ काम कर्तव्य र अधिकार भनेको एउटा मेकानिजम बढी हो क्या। जुन पनि लमा चाहिँ के गर्नुहुन्छ र हुँदैन, त्यसपछि कसले चाहिँ यसलाई रेगुलेट गर्ने हो भन्ने चाहिँ एउटा मेकानिजम बनाइदिएको हुन्छ क्या। त्यसमा सिडिओ कार्यालयको प्रमुख होइन एकजना उहाँ हुनुभयो, तर स्वत उहाँको मात्रै निर्णय हुँदैन, किनकि चेन अफ कमान्ड हुने भयो नि त त्यहाँ पनि त। चेन अफ कमान्डमा उहाँभन्दा माथि दिने भनेको चाहिँ के हो भन्दाखेरि, अब यदि है मैले 2077 सालमा एउटा विधेयक पढाएको थिएँ क्या, शान्ति सुरक्षा विधेयक भन्ने आएको थियो क्या, त्यो कस्तो ब्युटिफुल थियो क्या होइन। त्यहाँ चाहिँ हरेक लहरू एउटै ठाउँमा ल्याएर राखेको थियो, अनि यस्तै हुलदङ्गा हुँदा के गर्ने नगर्ने भन्ने नि अझै विस्तृत रूपमा थियो क्या त्यहाँनिर होइन। तर स्थानीय प्रशासन ऐनमा त्यो थिएन। यदि त्यो ल 77 सालमा पास भएको भए, विधेयक हो नि त त्यो त, बिल पास भएको भए प्रदेश सरकारको पनि एउटा भूमिका देखिन्थ्यो त्यहाँनिर, प्रदेश सरकारको पनि एउटा भूमिका देखिन्थ्यो नि त। तर प्रदेश सरकारको तपाईँले यहाँनिर कि काहीँ एक्टिभ भएको देख्नुभयो त भने प्रदेश प्रहरी भन्ने नि हुनुपर्थ्यो क्या त्यहाँ। प्रदेशलाई पावर दिएको भए प्रदेशले इन्टरभेन्सन पनि गर्न पाउँथ्यो क्या, प्रदेशले इन्टरभेन्सन गरेर होइन मेरो प्रदेशमा यसरी गोली नचलोस् भन्न नि पाउँथ्यो क्या है। हामी सङ्घीयतामा गयौँ, फेडरलिजममा, प्रदेशलाई पनि पावर दिएको छ होइन। जसरी अहिले बालेनले म गर्दिनँ भनिदिन्छ नि, सङ्घीयले गोली चला भने पनि गोली त नभनौँ, बालेनको आफ्नो क्षेत्राधिकार फरक छ, यो गर भन्दा नि बालेनले म मेरो त्यहाँभित्र गर्दिनँ भनेर ठ्याक्कै यो न्यु रोडको बाटो त गरिदियो त, त्यहीँ कन्फ्लिक्ट भयो नि, दुईवटा सरकार बिचको कन्फ्लिक्ट छ, त्यसमा एउटा सरकारले नाइ भन्न पायो। एउटा ब्युटिफुल ल के आएको थियो भन्दा प्रदेश प्रहरीलाई पनि परिचालन गर्ने र प्रदेश प्रमुखले पनि त्यो आदेश दिन के गर्ने कि नगर्ने भन्ने कुरा उसको विषयमा थियो। तर त्यो ल 2077 सालमा केपी ओलीद्वारा संसद विघटन हुँदाखेरि निष्क्रिय भयो। त्यति बेला संसद विघटन भइसकेपछि जति पनि बिल चढाइ हुन्छ नि लिगली चाहिँ सबै निष्क्रिय हुन्छ क्या, अब बन्दैन त्यो ल। यति धेरै लजहरू थियो नि, 20-22वटा, जस्तै गाँजा सम्बन्धी पनि आएको थियो, कस्तो ब्युटिफुल थियो क्या त्यो ल पनि है। त्यसमा पनि एक एकवटा घरमा 25वटा गाँजा रोप्न पाउने होइन, त्यसलाई रेगुलेट गर्न नै कस्तो दामी बनाएको थियो क्या उनीहरूले होइन, साइन्टिफिकल्ली नै बनाएको थियो। अब त्यतातिर पनि डाइभर्ट नहौँ। त्यस्तै प्रदेश प्रहरीलाई र प्रदेशको आधिकारिक व्यक्तिलाई पनि पावर दिइन्थ्यो। यदि बालेनले जसरी प्रदेश प्रहरी र प्रदेशको प्रहरीलाई यो परिचालन गर्ने अरू हुन्छ नि, उसले चाहिँ म मेरो प्रदेशको अधिकार हो, म गोली हान्दिनँ भने भए त्यहाँ रोकिन सक्ने चान्सेस थियो है। सो हामी त्यहाँ पनि चुकेका छौँ। हामीले 72 सालको संविधान आएपछि कतिवटा ल बनाउनु पर्थ्यो, त्यो बनेन। यो एकदमै नीतिगत कुरा भयो है। अब नीतिगत कुराबाट छोडौँ। अब यही स्थानीय प्रशासन ऐनमै जाँदाखेरि अधिकार को कोलाई छ भन्दा एकदम सिम्पल छ, धेरै यसमा व्याख्या गरिरहनु परेन। सिडिओलाई छ, सिडिओभन्दा माथि को छ त अर्को भन्दाखेरि होम मिनिस्टर हुन्छ, होम मिनिस्टरको सचिव हुन्छ होइन, सेक्रेटेरिएट। अनि त्योभन्दा माथि को छ त भन्दा प्रधानमन्त्री हो नि त। अन्तिममा गर्ने निर्णय त प्रधानमन्त्रीको हो नि त। सो त्यही नै देखियो चेन अफ कमान्ड अनुसार चाहिँ।